हरिबोधिनी एकादशी, हाम्रो आँगनमा रहेको त्यो औषधि पसल जसले 89 भन्दा बढी रोगबाट बचाउँछ, हाम्रो कालीगण्डकी नदीमा पाइने त्यो शालिग्राम जसले यो पर्वलाई विशुद्ध नेपाली बनाउँछ, र त्यो गलत बुझाइ आज भात खाए किरा पर्छ, भात जुन देउतालाई चढाइन्छ त्यो आज कसरी गलत भयो, के त कहिले नखानु र खानेकुरालाई यस्तो भन्नु सबभन्दा ठूलो पाप हो। आज हामी यही अफवाह र गलत भ्रमलाई चिर्दै तुलसीको औषधीय गुण, शालिग्रामको मौलिक पहिचान र भात नखानुको पछाडिको वैज्ञानिक कारणलाई एकसाथ जोडेर हरिबोधिनी एकादशीको यथार्थलाई बुझ्नेछौँ। स्वागत छ। आज हामी यो ठूलो एकादशी पनि भनिने हरिबोधिनी एकादशीको बारेमा अलि गहिरेर कुरा गर्दैछौँ। आज हामी खालि परम्परागत मान्यता मात्रै हेर्दैनौँ, बरु यसका पछाडि लुकेका व्यावहारिक पक्षहरू के छन्, जस्तै तुलसीका फाइदाहरू अनि त्यो शालिग्रामले कसरी यो पर्वलाई खास नेपाली बनाउँछ। र सबैभन्दा चर्को कुरा, एकादशीमा भोजन, अझ खास गरी भातसँग जोडिएका भ्रम र यथार्थ के हुन्, यही कुरा खोतल्नेछौँ। हाम्रो उद्देश्य चाहिँ यस पर्वको वास्तविक मर्म र आजको सान्दर्भिकता के हो भनेर बुझ्नु हो। ल, हरिबोधिनी एकादशीको कुरा गर्दा हरिबोधनीमा देवोत्थान हुनु, देवता उठ्नु भन्छन् नि, त्यसको चाहिँ के अर्थ होला त? त्यो पनि यस्तै व्यावहारिक हो कि?
हो, ठ्याक्कै त्यस्तै हो। हरिबोधिनीमा देवोत्थान हुनु भनेको वास्तवमा मनसुन सकियो, अब प्रकृति शान्त भयो, सुरक्षित भयो भन्ने संकेत हो। शरद ऋतु लाग्छ, नदीनाला सामान्य हुन्छन्, बाटोघाटो हिँड्न लायक हुन्छ।
अनि बल्ल रोकिएका बिहे जस्ता मांगलिक कार्यहरू सुरु हुन्छन्।
हो, एउटा पुरानो भनाइ पनि छ नि, तावत गर्जन्ती तीर्थानी यावन रायाति पापघ्नी कार्तिके हरिबोधिनी।
ए, यो त सुनेको जस्तो लाग्छ।
यसको अर्थ के हो भने जबसम्म पाप नाश गर्ने कार्तिक महिनाको हरिबोधिनी एकादशी आउँदैन तबसम्म तीर्थहरू, खास गरी नदीहरू गर्जिरहन्छन्, मतलब खतरनाक हुन्छन्।
ओहो, यो त परम्परामा लुकेको कस्तो राम्रो जोखिम व्यवस्थापन प्रणाली रहेछ।
हो नि त।
हरिबोधनीको अर्को एउटा एकदमै रमाइलो पक्ष मलाई लाग्छ त्यो घर आँगनमै गरिने तुलसी विवाह हो। यसले त घरलाई नै उत्सवमय बनाउँछ। एकादशीको अघिल्लो साँझदेखि नै तुलसीको मठ लिपपोत गर्ने, सफा गर्ने, अनि एकादशीको दिन तुलसीलाई त बेहुली जस्तै सिँगारिन्छ। रातो कपडा ओढाउने, वरिपरि उखु वा बाँसको मण्डप जस्तो बनाउने, कतिले त गमलालाई नै साडीले बेरेर चुरापोते लगाइदिएको पनि देखिन्छ। त्यो निर्जीव बोटलाई पनि जीवन्त बनाए जस्तो।
हो, एकदमै सुन्दर परम्परा हो यो। र तुलसीको विवाह भगवान विष्णुको प्रतीक मानिने शालिग्रामसँग गरिन्छ। अनि यहीँनेर आउँछ यो पर्वको सबैभन्दा खास, सबैभन्दा मौलिक नेपाली पहिचान।
शालिग्राम कसरी?
किनभने शालिग्राम त्यो पवित्र कालो रंगको जीवाश्म, त्यो एमोनाइट फसिल, त्यो संसारमा केवल र केवल नेपालको कालीगण्डकी नदीमा मात्र पाइन्छ, अरू कतै पाइँदैन।
ए हो र, कालीगण्डकीमा मात्रै?
हो, विष्णुको प्रतीकको रूपमा हाम्रै देशको, हाम्रै भूमिको पवित्र शिला प्रयोग हुनुले नै हरिबोधिनी एकादशीलाई विशुद्ध नेपाली पर्व बनाउँछ।
यो त साँच्चै महत्त्वपूर्ण कुरा रहेछ। शालिग्रामबारे सुनेको त हो, तर यसरी यो पर्वसँग जोडिएको नेपाली पहिचानबारे चाहिँ ख्याल गरेकै थिएन।
एकदमै। अनि विवाहको विधि पनि हेर्नुहोस् न, पुरै नेपाली परम्परा अनुसार हुन्छ। गणेश पूजाबाट सुरु हुन्छ, माला साटासाट हुन्छ, घरको मुलीले कन्यादान दिएको भाव प्रकट गर्नुहुन्छ, अनि शालिग्रामलाई हातमा लिएर तुलसी मठको 7 पटक परिक्रमा गर्ने, जसलाई फेरा लगाउने भनिन्छ, सिन्दूर चढाउने।
कति ठाउँमा त गीत पनि गाउँछन् है, विवाहका मंगल गीतहरू।
हो, गाउँछन्। यसले परिवारलाई एकै ठाउँमा ल्याउँछ, सम्बन्धहरूलाई न्यानो बनाउँछ।
घरमा तुलसीको मठ हुनु, तुलसी रोप्नु चाहिँ धार्मिक आस्था मात्रै होइन जस्तो लाग्छ मलाई। यो त हाम्रो पुर्खाको वैज्ञानिक ज्ञान पनि हो कि तुलसीलाई देवी मानेर पूजा गर्नुको पछाडि पक्कै यसका फाइदाहरूले गर्दा होला। स्रोतहरूले त यसलाई 89 भन्दा बढी रोगको उपचारमा प्रयोग गर्न सकिन्छ भन्छन्। ल, यसका केही गुणहरूबारे अलि विस्तारमा कुरा गरौँ न त।
निश्चय पनि। आयुर्वेदमा त तुलसीलाई जडीबुटीहरूको रानी नै भनिन्छ र अहिलेको आधुनिक विज्ञानले पनि यसका अनगिन्ती गुणहरू पुष्टि गरिसकेको छ। केही मुख्य फाइदाहरू हेरौँ है त। पहिलो र सबैभन्दा महत्त्वपूर्ण त यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ।
यसमा भिटामिन सी र जिङ्क जस्ता तत्त्व हुन्छन् जसले शरीरलाई रुगाखोकी, ज्वरो जस्ता सामान्य संक्रमणबाट लड्न बलियो बनाउँछ।
ए, इम्युन सिस्टम बलियो बनाउने भयो।
हो। अनि अर्को महत्त्वपूर्ण गुण, यो एक शक्तिशाली एडाप्टोजेन हो।
एडाप्टोजेन, त्यो भनेको?
त्यो भनेको यसले मानसिक तनाव र चिन्ता कम गर्न मद्दत गर्छ, मस्तिष्कलाई शान्त राख्छ। आजकलको तनावपूर्ण जीवनमा यो निकै महत्त्वपूर्ण छ। अनि पाचन प्रणालीको लागि पनि यो उत्तम छ। भोक जगाउँछ, खाएको कुरा पचाउन मद्दत गर्छ, ग्यास्ट्रिक, अपच जस्ता समस्यामा फाइदा गर्छ।
पेटको लागि पनि राम्रो।
त्यस्तै तुलसीमा कीटाणुनाशक गुण हुन्छ, मतलब ब्याक्टेरिया, भाइरस, फंगस विरुद्ध लड्न सक्छ। त्यसैले त छालाका समस्या जस्तै डन्डीफोरमा पनि यसको प्रयोग हुन्छ।
ओहो।
र यसले शरीरलाई विषमुक्त गर्न, मतलब डिटोक्सिफाई गर्न पनि मद्दत गर्छ। रगत सफा गर्ने, शरीरबाट हानिकारक तत्त्व निकाल्ने, जसले गर्दा कलेजो, मृगौला जस्ता अङ्गलाई स्वस्थ राख्न सहयोग पुग्छ।
बापरे, तुलसी त साँच्चै घरको औषधि पसल नै रहेछ। स्वास्थ्यको लागि त अमृतै भयो। तर यसको वातावरणीय फाइदा पनि छ भन्छन् नि।
एकदम सही, त्यो पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तो कि वायु शुद्धिकरण। तुलसीले अरू धेरै बोट बिरुवाभन्दा बढी अक्सिजन फाल्छ भन्ने विश्वास छ। अनि यसको जुन बास्ना छ त्यसले वरपरको हावालाई शुद्ध र कीटाणुरहित राख्न मद्दत गर्छ।
अनि त्यो किरा फट्याङ्ग्रा भगाउने कुरा नि?
हो, त्यो पनि। यो कीट विकर्षक पनि हो। यसको गन्धले लामखुट्टे, भुसुना जस्ता दिक्क लाग्दा किराहरूलाई टाढा राख्छ। कतिपय ठाउँमा त तुलसी रोपेको ठाउँमा विषालु सर्प पनि आउँदैन भन्ने पुरानो जनविश्वास छ।
साँच्चै, त्यो त रोचक कुरा भयो। त्यसो भए त घरमा तुलसी रोप्नु भनेको आस्था मात्रै होइन रहेछ। यो त स्वास्थ्य र वातावरण दुवैको ख्याल राख्ने एउटा वैज्ञानिक र सांस्कृतिक तरिका पो रहेछ।
हो नि, अनि धार्मिक आस्थाले यसको संरक्षणलाई निरन्तरता दिएको छ। यो आफैमा गजबको कुरा हो।
ल, अब एकादशी व्रतको कुरा गरौँ न त। धेरैले त यसलाई खालि धर्मकर्म मात्रै ठान्छन्, तर के यसको पछाडि कुनै स्वास्थ्य विज्ञान पनि छ कि?
यसमा केही रोचक धारणाहरू छन्। एउटा परम्परागत मान्यता छ, हाम्रो शरीर हरेक 40-48 दिनमा एउटा मण्डल भनिने जैविक चक्रबाट गुज्रिन्छ रे। त्यो चक्रमा केही दिन शरीरलाई खानाको खासै जरुरत पर्दैन भन्ने विश्वास छ। अब हरेक 14-15 दिनमा पर्ने एकादशी सायद त्यही चक्र अनुमान गर्ने विधि पो हो कि?
ए, यो मण्डल चक्र मैले त सुनेको थिएन।
हो, यो अलि परम्परागत मान्यता भयो। आधुनिक विज्ञानले यो मण्डलबारे त धेरै बोलेको छैन, तर एकादशी व्रतको जुन अभ्यास छ नि, त्यो चाहिँ आधुनिक विज्ञानले प्रमाणित गरेको इन्टरमिटेन्ट फास्टिङसँग निकै मिल्छ।
ए, इन्टरमिटेन्ट फास्टिङ, त्यो त आजकल निकै चलेको छ।
हो, उपवास बस्दा के हुन्छ? हाम्रो पाचन प्रणालीले आराम पाउँछ। यसले शरीरलाई भित्रैबाट सफा हुन, डिटक्स हुन मद्दत गर्छ। अनि यसका त प्रमाणित फाइदाहरू पनि छन् नि, जस्तै मेटाबोलिक स्वास्थ्य राम्रो हुन्छ, इन्सुलिन सेन्सिटिभिटी बढ्छ, ब्लड सुगर नियन्त्रणमा मद्दत पुग्छ, हृदय स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ, ब्लड प्रेसर, कोलेस्ट्रोल नियन्त्रणमा सकारात्मक असर पर्न सक्छ।
अनि मानसिक रूपमा पनि फाइदा हुन्छ भन्छन् नि।
हो, पेट हल्का हुँदा मस्तिष्क बढी सक्रिय हुन्छ, एकाग्रता बढ्छ भन्ने अनुभव धेरैको हुन्छ।
अनि हाम्रोतिर व्रत बस्दा अन्न नखाएर पिण्डालु, सखरखण्ड, फलफूल खाने चलन छ नि, यसको पनि त यही हल्का राख्ने उद्देश्यसँगै सम्बन्ध होला है?
बिल्कुल, यो निकै व्यावहारिक चलन हो। पिण्डालु, सखरखण्ड जस्ता कन्दमूल के हुन् त भन्दा जटिल कार्बोहाइड्रेट हुन्। यिनले शरीरलाई बिस्तारै लामो समयसम्म टिक्ने खालको ऊर्जा दिन्छन्, तर पचाउन सजिलो हुन्छ, पेट भारी बनाउँदैनन्।
ए, भात जस्तो खाएपछि झ्याप्पै निद्रा लाग्ने खालको हुँदैन?
हो, अनि फलफूलले आवश्यक भिटामिन, खनिज दिइहाल्छ। यसले गर्दा व्रत बस्दा कमजोरी महसुस हुँदैन, बरु स्फूर्ति रहन्छ। यो व्रतलाई सहज र स्वस्थ बनाउने तरिका हो।
ल, अब त्यो सबैभन्दा धेरै बहस हुने विषयमा आउँ। एकादशीमा भात खानुहुन्छ कि हुँदैन? कतिले त आज भात खायो भने किरा पर्छसम्म भन्छन्। जुन अन्नलाई हामी देवतालाई चढाउँछौँ त्यो एकादशीमा कसरी अशुद्ध भयो? यो त खानेकुरा के अपमान जस्तो सुनिन्छ नि। यसको पछाडिको तर्क के हो, अलि प्रश्न पारिदिनुहोस् न।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसमा साँच्चै धेरै भ्रम छन्। परम्परागत रूपमा एकादशीमा अन्न, खास गरी चामल मतलब भात नखानुको पछाडि केही मान्यताहरू छन्। एउटा प्रमुख मान्यता त के छ भने एकादशीको दिन सबै पापहरू अन्नमा गएर आश्रय लिन्छन् रे।
पाप अन्नमा बस्छ?
ओ, यस्तो मान्यता छ। अर्को अलि वैज्ञानिक जस्तो सुनिने तर्क पनि दिइन्छ। त्यो के भने चामलमा पानीको मात्रा धेरै हुन्छ अनि चन्द्रमाको आकर्षणले एकादशीको दिन शरीरमा तरल पदार्थको मात्रा बढी हुँदा मन चञ्चल हुन्छ रे, जसले गर्दा व्रत र ध्यानको उद्देश्य पूरा हुँदैन।
चन्द्रमाको प्रभाव र मनको चञ्चलता।
हो, तर मेरो विचारमा यो कुरालाई शाब्दिक रूपमा भन्दा पनि यसको पछाडिको व्यावहारिक पक्ष बुझ्नु जरुरी छ। व्रतको खास उद्देश्य के हो? शरीरलाई हल्का राख्ने, मनलाई शान्त र एकाग्र बनाउने। अब भात, खास गरी सेतो चामल, यो प्रशोधित अन्न भयो। यसलाई पचाउन शरीरलाई धेरै ऊर्जा चाहिन्छ।
हो त नि, भात खाएपछि त अलि अल्छी लाग्छ, सुस्त भइन्छ।
ठ्याक्कै, खाएपछि सुस्ती लाग्ने, निन्द्रा लाग्ने हुन्छ, जुन व्रतको आध्यात्मिक लक्ष्य सचेत र जागरुक रहनेको ठिक उल्टो भयो। त्यसैले अन्नमा पाप बस्छ भन्नुको प्रतीकात्मक अर्थ के हुन सक्छ भने अन्न, खास गरी भातले शरीरलाई भारी र मनलाई सुस्त बनाउँछ, जसले व्रतको सात्विक भावलाई, त्यो सचेत अवस्थालाई भङ्ग गर्न सक्छ।
ए, बल्ल कुरा बुझ्यो जस्तो लाग्यो। मतलब पाप लाग्छ भन्नु सिधै धार्मिक पाप भन्दा पनि व्रतको उद्देश्य पूरा हुँदैन, शरीर र मनलाई राम्रो गर्दैन भन्न खोजिएको रहेछ।
हो, मेरो बुझाइमा यसको व्यवहारिक अर्थ यही हो। यहाँनिर चाखलाग्दो कुरा के छ भने आजको समयमा यसलाई कसरी लिने त? नियमलाई अक्षरशः मात्रै पालना गर्ने कि त्यस पछाडिको सिद्धान्त बुझ्ने? सिद्धान्त के हो? शरीर र मनलाई भारी बनाउने कुराबाट बच्ने।
त्यसो भए त व्रत बस्ने मान्छेले आफ्नो स्वास्थ्य, आफ्नो काम हेरेर आफै निर्णय गर्न सक्ने भयो।
हो, मुख्य कुरा हल्का र सात्विक भोजन गर्नु हो। स्रोतहरूमा विभिन्न खानेकुराको विश्लेषण हेर्दा पनि भात पचाउन अरू कन्दमूल फलफूलभन्दा बढी समय र शक्ति लाग्छ, जसले शरीरलाई भारी बनाउन सक्छ। त्यसैले व्रतको बेला फलफूल, कन्दमूल, दूध जस्ता हल्का कुरा रोज्नु व्यवहारिक हुन्छ। तर मानौ कसैको स्वास्थ्य अवस्था कमजोर छ वा अरू कुनै कारणले थोरै भात खानै पर्ने भयो भने त्यसलाई ठूलो पाप या गल्ती नै मानिहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ।
अन्न आफैमा कहिले अशुद्ध हुँदैन।
हुँदैन। तर व्रतको उद्देश्य शारीरिक र मानसिक रूपमा हल्का र सचेत रहनु, त्यो पूरा गर्न चाहिँ हल्का खाना रोज्नु नै बढी सहयोगी हुन्छ। नियमको अन्धो नक्कल भन्दा सिद्धान्तलाई विवेकले अपनाउनु महत्त्वपूर्ण हो।
हो नि त। यसरी आफ्नो स्वास्थ्य, आफ्नो परिस्थिति अनुसार निर्णय लिने कुरा गर्दा कहिलेकाहीँ व्यक्तिगत मार्गदर्शन पनि चाहिन्छ नि। कतिपय अवस्थामा परम्परागत ज्ञान जस्तै ज्योतिषशास्त्रबाट पनि धेरैले यस्तो मार्गदर्शन खोज्नुहुन्छ। यही सन्दर्भमा एउटा उपयोगी स्रोतबारे जानकारी दिउँ है त। यो मेरो नेपाल मोबाइल एप।
यो एपबारे थोरै जानकारी दिनु सान्दर्भिक होला। मेरो नेपाल एपबाट निशुल्क रूपमा आफ्नो कुण्डली बनाउन सकिन्छ अनि त्यही कुण्डलीको आधारमा आफ्नो जीवनका विभिन्न पक्ष जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगारी, विदेश यात्रा आदिबारे मनमा लागेका प्रश्नहरू सोध्न सकिन्छ।
अनि उत्तर पनि तुरन्तै पाइन्छ, होइन?
हो, उत्तर तुरुन्तै आउँछ। र अर्को राम्रो कुरा, दिनमा 3वटा प्रश्नको उत्तर निशुल्क सोध्न पाइन्छ। यो श्रोताहरूका लागि उपलब्ध गराइएको एउटा निशुल्क सेवा हो।
लता, आजको यो लामो कुराकानीबाट के देखियो भने हरिबोधिनी एकादशी त खालि एउटा धार्मिक तिथि मात्रै होइन रहेछ। यो त हाम्रो मौसम अनुसारको सुरक्षा व्यवस्था, चतुर्मास, हाम्रो मौलिक नेपाली पहिचान, कालीगण्डकीको शालिग्राम, घरमै पाइने स्वास्थ्यको खजाना तुलसी अनि सचेत भोजन अभ्यास, एकादशी व्रत, कति धेरै कुरासँग जोडिएको जीवन्त परम्परा रहेछ। यी सबै कुरालाई जोडेर हेर्दा यसको महत्व आज कस्तो देखिन्छ त?
हेर्नुस्, परम्पराहरू पछाडि लुकेका यस्ता व्यावहारिक र वैज्ञानिक कारणहरू जस्तै मनसुनमा यात्रा नगर्नु, घरमा तुलसी रोप्नु, व्रतमा हल्का खानु, यी कुरा बुझ्दा मलाई त लाग्छ यी आजको समयमा पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण छन्। मुख्य कुरा नियमहरूलाई आँखा चिम्लेर मात्रै पछ्याउनु होइन, बरु ती नियमभित्र लुकेका गहिरो सिद्धान्तहरू जस्तै स्वास्थ्यप्रति सजगता, मानसिक शान्ति, प्रकृतिसँगको सम्बन्ध, यिनलाई बुझेर आफ्नो जीवनमा विवेकपूर्ण तरिकाले अपनाउनु चाहिँ महत्त्वपूर्ण हो।
हो, एकदमै। र चिन्तनका लागि प्रश्न र अन्त्यमा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। तुलसीको यति स्पष्ट स्वास्थ्य र पर्यावरणीय फाइदाहरू छन्, चतुर्मास जस्ता मौसमी अनुशासन पछाडि त्यति गहिरो व्यावहारिक ज्ञान लुकेको छ।
यस्तो अवस्थामा के हामीले यी प्रकृति आधारित सिद्धान्तहरूलाई हरिबोधिनी एकादशीको केवल एक दिनको कर्मकाण्डमा मात्रै सीमित राख्ने हो त, कि आजको यो आधुनिक व्यस्त शहरी जीवनमा पनि यस्ता परम्पराको जुन सार छ त्यसलाई अझ सचेत रूपमा आफ्नो दैनिक जीवनशैलीमा कसरी एकीकरण गर्न सकिन्छ होला? यही प्रश्नमाथि विचार गर्दै आजलाई हामी बिदा लिन्छौँ। अर्को पटक फेरि भेट हुने नै छ। नमस्ते।